Once again welcome back to this channel. हामीहरू चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को सिरिजमा रहेका थियौँ। त्यो सिरिजभित्र हामीले च्याप्टर 4 सम्म अलरेडी हेरिसक्यौँ। आज हामीहरूले हेर्छौँ च्याप्टर 5, जुन रहेको छ provisions relating to digital signature and certificates. यो च्याप्टरलाई चाहिँ सेक्सन 30 देखि सेक्सन 34 सम्म ब्रेकडाउन गरेको छ। अब इक्जामको दृष्टिकोणले हेर्नुहुन्छ भनेपछि यदि तपाईँहरूसँग पास्ट क्वेसन कलेक्सन्स छ भने, ओल्ड is gold भन्ने हुन्छ नि, हो त्यो तपाईँसँग छ भने what are the provisions relating to digital signature and certificate in Electronic Transaction Act 2063 भनेर 10 मार्क्समा आएको प्रश्न हो। त्यसैले इक्जामको दृष्टिकोणले निकै इम्पोर्टेन्ट हो, 10 मार्क्समा आउन सक्छ। अब यो क्वेसन आयो भने के कति कुराहरू चाहिँ हामीहरूले आन्सरको रूपमा लेख्ने भन्ने कुरा चाहिँ आज यो भिडियो मार्फत हामीहरूले पढ्नेवाला छौँ, ठिक छ। अब यो डाइरेक्टली हामीहरूले च्याप्टर 5 मा जानुभन्दा अगाडि मैले तपाईँहरूलाई एउटा के रिकमेन्ड गर्न चाहेँ भनेपछि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको मेरो पहिलो भिडियो चाहिँ हेरिदिनु होला। किनभने हामीले कहिले पनि केही एक्टहरू पढ्दाखेरि त्यो च्याप्टर्सभित्र विभिन्न सेक्सन्सहरू हुन्छ, त्यो सेक्सनमा विभिन्न खालको व्यवस्था प्रोभिजन्सहरू आउटलाइन गरेका हुन्छ। अनि त्यो व्यवस्था प्रोभिजन्स पढ्ने क्रममा चाहिँ त्यहाँ केही त्यस्तो वर्ड्सहरू, त्यस्तो टर्म्सहरू आउँछ जसको चाहिँ हामीहरूलाई बेसिक कन्सेप्ट चाहिँ थाहा हुनुपर्ने हुन्छ कि। जस्तै यो च्याप्टर पढ्दाखेरि what is digital signature भन्ने हामीहरूलाई थाहा हुनुपर्छ, अनि कन्ट्रोलर भनेको, सर्टिफाइङ अथोरिटी भनेको को हुन्, होइन, त्यस्तै सब्सक्राइबर भनेको को हो भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा हुनुपर्छ। अब यसको ब्रिफ वेमा चाहिँ त्यो शब्द आउँदाखेरि म तपाईँहरूलाई बुझाउँछु, तर त्यसको डिटेल तपाईँहरूलाई अन्डरस्ट्यान्डिङ चाहियो भने पहिलो भिडियो चाहिँ हेर्नु होला। जस्तै एउटा व्यक्तिलाई कसैलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भने त्यो व्यक्ति कहाँ जान्छ त? सर्टिफाइङ अथोरिटीको वहाँ जान्छ। त्यसैले सर्टिफाइङ अथोरिटीको काम के हो त? डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्ने हो। जुनसुकै फर्म संस्थाहरूले सर्टिफाइङ अथोरिटी हुन पाउन्नन्, होइन, त्यो केही क्वालिफिकेसन्सहरू छ। सर्टिफाइङ अथोरिटीहरूले चाहिँ के गर्नुपर्छ त? कन्ट्रोलरबाट चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसैले कन्ट्रोलरको काम के हो त? लाइसेन्स जारी गर्ने हो सर्टिफाइङ अथोरिटीलाई। प्लस सर्टिफाइङ अथोरिटीको काम कार्यहरू चाहिँ रेगुलेट, नियमन, सुपरिवेक्षण गर्ने काम पनि हो कन्ट्रोलरको। त्यसैले कन्ट्रोलरले लाइसेन्स दिन्छ सर्टिफाइङ अथोरिटीलाई, सर्टिफाइङ अथोरिटीले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्छ। जो व्यक्तिले डिजिटल सिग्नेचर सर्टिफिकेट लिन्छ त्यो व्यक्तिलाई के भन्छ त? सब्सक्राइबर भन्छ, ठिक छ। यो चाहिँ बेसिक कन्सेप्ट हो, ब्रिफमा मैले तपाईँहरूलाई समराइज भने। अब त्यसपछि अब यो सम्बन्धी के कस्तो व्यवस्था रहेको छ अब हामीहरूले डिटेल वेमा यो च्याप्टर 5 मा हेर्नेवाला छौँ। अब यसमा हामीहरूले सेक्सन 30 मा गयो भने के भेटाउँछौँ भनेपछि certifying authority may issue a certificate. जो सर्टिफाइङ अथोरिटी छ भन्यो नि, मैले एउटा सर्टिफाइङ अथोरिटीले लाइसेन्स लिएको हुन्छ भन्यो नि, हो त्यो सर्टिफाइङ अथोरिटीले चाहिँ के गर्न सक्छ त? डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न सक्छ, ठिक छ। अब यो सम्बन्धी के व्यवस्था रहेको छ त हेरौँ। अब only a licensed or recognized certifying authority, only licensed मात्रै सर्टिफाइङ अथोरिटीले कन्ट्रोलरबाट लाइसेन्स लिनुपर्छ भन्यो नि त। त्यस्तो सर्टिफाइङ अथोरिटी जसले चाहिँ कन्ट्रोलरबाट लाइसेन्स लिएको छ त्यो अब रिकग्नाइज्ड सर्टिफाइङ अथोरिटी भयो नि त, लाइसेन्स्ड सर्टिफाइङ अथोरिटी भयो नि त। हो त्यस्तो सर्टिफाइङ अथोरिटीले मात्रै के गर्न सक्छ त? डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न पाउँछ। अन्य फर्म संस्थाहरूले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न पाउँदैनन्। त्यो अवस्थामा त्यस्तो सर्टिफिकेटहरूलाई चाहिँ इन्भ्यालिड अथवा अथेन्टिकेटेड मानिँदैन भन्न खोजेको। त्यसैले सुरुमा सर्टिफाइङ अथोरिटीले चाहिँ लाइसेन्स लिएको थियो नि त हामीहरूको च्याप्टर 4 अनुसार, हिजोको हामीहरूले भिडियो हेऱ्यौँ भने त्यो च्याप्टर 4 अनुसार सर्टिफाइङ अथोरिटीले चाहिँ लाइसेन्स लिएको छ। अब त्यस्तो लाइसेन्स्ड सर्टिफाइङ अथोरिटीले मात्रै के गर्छ त? डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्न पाउँछ भनेको थियौँ, ठिक छ। अब त्यसपछि सेक्सन 30 पछि हामीहरू जान्छौँ सेक्सन 31 मा। अब जस्तै मलाई डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो, अब मलाई चाहियो भने चाहिने बित्तिकै घरमा आउने त होइन त। सुरुमा मैले के गर्नु पर्यो त? त्यसको लागि आवेदन दिनु पर्यो, सम्बन्धित ठाउँमा गएर सर्टिफाइङ अथोरिटीको अफिसमा जानु पर्यो मैले, किनभने त्यसले नै जारी गर्ने हो। त्यसैले उहाँ गएर मैले के गर्ने त? एप्लाई गर्ने अथवा आवेदन दिने, एप्लिकेसन दिने एउटा। त्यो सम्बन्धी के कस्तो व्यवस्था छ त त्यो सेक्सन 31 ले भन्छ। एनी पर्सन, कुनै पनि व्यक्तिलाई who wishes to obtain a digital signature certificate, जसलाई चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो अथवा उसले इच्छा जनायो डिजिटल सिग्नेचर सर्टिफिकेटको लागि भनेपछि त्यो व्यक्ति चाहिँ कहाँ जानु पर्यो? एप्लिकेसन दिनको लागि सर्टिफाइङ अथोरिटीमा गएर आवेदन दिनु पर्यो इन the prescribed format. एउटा ढाँचा हुन्छ होइन, त्यो फर्मेटमा भरेर एप्लिकेसन दिनु पर्यो। अब फी पनि होला नि त तोकिया, त्यो फी पनि बुझाउनु पर्यो र रिक्वायर्ड डकुमेन्ट्स यो यो चाहिने हो, जुन जुन डकुमेन्ट्सहरू चाहिन्छ त्यो डकुमेन्ट्सहरू, फीहरू र एउटा ढाँचामा निवेदन चाहिँ पेस कहाँ गर्नुपर्ने हुन्छ त? सर्टिफाइङ अथोरिटीमा गएर पेस गर्ने जो व्यक्तिलाई चाहियो, ठिक छ। त्यसपछि अब त्यो आवेदन पायो, उसले निवेदन पायो होइन, एप्लिकेसन पाइसकेपछि अब सर्टिफाइङ अथोरिटीले के गर्छ त? डिसाइड गर्छ। अब विभिन्न त्यसको कुराहरू हेर्ला नि त, त्यो एप्लिकेन्ट्सहरूको के के कुराहरू चेक गर्छ भन्ने कुरा चाहिँ अहिले हामीहरूले हेर्छौँ। अब विभिन्न कुराहरूमा इन्क्वायरी गर्छ। इन्क्वायरी गर्दाखेरि यदि उसलाई के लाग्यो भनेपछि त्यो इन्क्वायरी गर्छ। इन्क्वायरी चाहिँ कति दिनभित्र गरिसक्नुपर्ने हुन्छ त? Within 1 month of receiving the application, एक महिनाभित्र त्यसलाई डिसाइड गर्नु पर्यो, ठिक छ। अब त्यो आवेदन जो एप्लिकेन्ट्स हुन्छ, एप्लिकेन्ट्सले दिएको डिटेल्सहरू, त्यो एप्लिकेसन्सहरूलाई के गर्छ त? इन्क्वायरी गर्छ। इन्क्वायरी गरेको एक महिनाभित्र चाहिँ डिसाइड गरिसक्नु पर्यो, निर्णय लिइसक्नु पर्यो यसलाई दिने कि नदिने भन्ने कुरा, ठिक छ। Within 1 month of receiving the application certifying अथोरिटीले decide गर्नु पर्यो एक महिनाभित्र भन्यो, ठिक छ। अर्को अब त्यो दिने कि नदिने भन्ने कुरा डिसाइड के को आधारमा गर्छ भन्ने कुरा चाहिँ अहिले हामीहरूले हेर्छौँ।
अब if the certifying authority decides to issue a certificate, यदि उसले निर्णय के गर्यो भनेपछि यसलाई जारी गर्नुपर्छ भन्ने निर्णय गर्यो भने निर्णय गरेको it must provide digital signature within 7 days, 7 दिनभित्र। सुरुमा डिसाइड गर्नु पर्यो दिने कि नदिने भन्ने कुरा डिसाइड गर्नु पर्यो आवेदन आएको एक महिनाभित्र, अनि डिसाइड गरिसकेको 7 दिनभित्र चाहिँ के गरिसक्नुपर्ने हुन्छ त त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ प्रोभाइड गरिसक्नुपर्ने हुन्छ, जारी गरिसक्नुपर्ने हुन्छ। Affixing its signature in the prescribed format, उसको स्ट्याम्प होला नि, त्यो सर्टिफाइङ अथोरिटीको एउटा स्ट्याम्प हुनसक्छ अथवा त्यसको सिग्नेचर जो अथेन्टिकेटेड पर्सन हो होइन त्यसको सिग्नेचर पनि हुनु पर्यो र एउटा प्रिस्क्राइब्ड स्टेटमेन्ट सहितको के गर्ने त digital signature certificate within 7 days of deciding त्यो के गर्नु पर्यो त सब्सक्राइबरलाई त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गरिदिने। ओके, अब अर्को के भन्यो, अब डिसाइड के गर्यो त सधैँ अब जो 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 एप्लिकेन्ट्सहरू आयो उनीहरूले सबैले डिजिटल सिग्नेचर सर्टिफिकेट पाउँछ भन्ने छ त पाउँदैन त। यदि कुनै कुनै केसहरूमा रिजेक्ट गर्नु पर्यो, सर्टिफाइङ अथोरिटीले यदि रिजेक्ट गर्नुपर्ने केस हो भने चाहिँ त्यो अवस्थामा पनि के कारणले रिजेक्सन गर्नुपर्ने हो त्यो कारणसहित 7 दिनभित्र चाहिँ के गरिसक्नु पर्यो त जानकारी दिइसक्नु पर्यो। ठिक छ, एक महिनाभित्र उसले दिने कि नदिने भनेर डिसाइड गर्नु पर्यो। ओके, अब दिने भन्ने डिसिजन गर्यो भने 7 दिनभित्र जारी गर्ने, नदिने भन्ने डिसिजन दियो भने पनि 7 दिनभित्र कारणसहित यो कारणले तपाईँहरूलाई दिन सकेन भनेर कारणवश उसलाई के गर्ने त सूचना प्रदान गर्ने। ओके, यो थियो हामीहरूको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको सेक्सन 31 मा एक्टको है, इटिए एक्ट 2063 को अनुसार 63 अनुसारको हो यो व्यवस्था। तर हामीहरूले कुनै पनि एक्टको केही न केही रुल्सहरू हुन्छ, जस्तै इलेक्ट्रोनिक ट्रान्ज्याक्सन रुल्स भन्ने हुन्छ 2064। त्यो सम्बन्ध त्यसमा चाहिँ केही एडिसनल कुराहरू छ कि जस्तै यहाँ हामीहरूको के भनेको छ भनेपछि यसको सबसेक्सन 2 मा के भनेको छ डिसाइड गर्ने भनेको छ नि त, तर के को आधारमा डिसाइड गर्ने भन्ने र यो एक्टमा खुलेको छैन, त्यसैले हामीहरूले त्यसको लागि रुल पढ्नु पर्यो। अब रुलमा भनेको छ के त्यो रुल नम्बरमा 31 मा के भन्छ भनेपछि certifying authority may conduct inquiry. अब के के कुराहरूमा चाहिँ इन्क्वायरी गर्छ त यहाँ छ। अब सीए भनेको यता चार्टर्ड एकाउन्टेन्ट होइन है, सर्टिफाइङ अथोरिटी हो। Must conduct an inquiry focusing on 5 key checks, निम्न केही 5वटा कुराहरूलाई चेक गर्छ, त्यसपछि मात्र डिसाइड गर्छ। के के कुरा हो? पहिलो कुरा check whether the application is authentic and legally valid. जो एप्लिकेसन आवेदन दिएको छ नि त्यो साँच्चीकै अथेन्टिक छ त, लिगली भ्यालिड छ त, त्यसले दिएको जो कम्पनी रजिस्ट्रेसन डकुमेन्ट्सहरू होलान्, नागरिकताहरू होला, यदि व्यक्तिलाई चाहियो भने नागरिकता होला, फर्मलाई चाहिएको भने उसको रजिस्ट्रेसन सर्टिफिकेटहरू होलान्, हो तिनीहरू के अथेन्टिक नै हुन् त, लिगली भ्यालिड छन् त भनेर सुरुमा चेक गर्नु पर्यो। ओके, त्यसपछि दोस्रोमा verify if the applicant is not listed as doubtful or suspicious subscriber भन्नाले जो आवेदकर्ता हो नि, एप्लिकेन्ट हो नि, त्यसमा यदि कहीँ केही शङ्कास्पद त छैन, जस्तै पहिला त्यसले कानुनी रूपमा कतै डिजिटल सिग्नेचर जारी त डिजिटल सिग्नेचर त युज गरेर आएको छैन होइन, हामीले नदिएरै कहीँ आफैले डिजिटल सिग्नेचर त प्रयोग गरेर आएको छैन भन्ने कुराहरू चेक गर्नु पऱ्यो नि त। यदि पहिला त्यो इलिगल रूपमा डिजिटल सिग्नेचर सर्टिफिकेट कहीँ जारी गरेको त्यसको सूचनाहरू आएको छ भनेपछि त्यो त डाउटफुल सब्सक्राइबरको रूपमा लिस्टेड भएको होला नि त। हो, त्यो डाउटफुल सब्सक्राइबरको रूपमा लिस्टेड नहुनु पर्यो क्या, ठिक छ, भएको छ कि छैन भनेर चेक गर्नु पर्यो। अर्को कुरा ensure the applicant is personally capable of using the certificate without others help. जो व्यक्तिलाई अथवा जो फर्मलाई हामीले डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्दैछौँ नि, सर्टिफाइङ अथोरिटीले जारी गर्दैछ नि, हो त्यो व्यक्ति आफै पर्सनली क्यापेबल छ त डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गर्नको लागि, उसँग त्यो स्किल छ त युज गर्ने भन्ने कुराहरू पनि के गर्नु पर्यो त चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो। जस्तै उसले के भनिरहेको छ भनेपछि मेरो साथी छँदैछ उसले चाहिँ युज गर्न सक्छ भन्ने कुराहरू, यस्तो कुराहरू बोलिरहेको छ भनेपछि ऊ आफै त सक्षम नरहेछ नि त, उसको साथीले हेल्प गरिरहेको छ नि त, यो अवस्थामा डिजिटल सिग्नेचर सर्टिफिकेट नदिने, ऊ पर्सनली क्यापेबल हुनु पर्यो टेक्निकल्ली एज वेल एज उसको फाइनेन्सियली। ओके, त्यसपछि अर्को confirm the applicant agrees to publish certification detail in the directory. यो अब जो डिजिटल सिग्नेचर सर्टिफिकेट दिइसकेपछि अब त्यो सब्सक्राइबरले चाहिँ के गर्नुपर्ने हुन्छ त आफ्नो सर्टिफिकेसन डिटेल्सहरू उसलाई एउटा पब्लिक की भन्ने दिन्छ। यो पब्लिक की भन्ने कुरा के हो भन्ने कुरा मैले अगाडि भनिसकेको छु तपाईँहरूलाई। पब्लिक की अनि आफ्नो सर्टिफिकेसन डिजिटल सिग्नेचर सर्टिफिकेटको सिरियल नम्बर के हो, त्यसको स्ट्याटस एक्टिभ छ कि के छ भन्ने कुराहरू, प्लस अनि त्यसको एक्टिभ डेट, त्यसको डेट भ्यालिडिटी डेट हुन्छ नि, जस्तै अहिले लियो भने 2025-26 होला होइन, हो यसरी एक्टिभ डेट, त्यसको स्ट्याटस के छ, भ्यालिडिटी पिरियड के हो, त्यसको सिरियल नम्बर के हो, अनि यसको पब्लिक की के हो भन्ने कुराहरू चाहिँ यो डिटेल्सहरू जति पनि छ नि त्यो पब्लिस गर्नुपर्ने हुन्छ आफ्नो डाइरेक्टरी भन्नाले उसको डाटाबेसमा, ठिक छ। डाटाबेसमा पब्लिस गर्नेछु भनेर उसले के जनाउनु पर्यो, त्यो एउटा सहमति लेटर पनि दिनु पर्यो, ठिक छ। अर्को कुरा ensure that the audit of the identification and certification procedure submitted by the application has been completed. जस्तै त्यो आवेदकर्ताले सुरुमा आवेदन दिनुभन्दा अगाडि चाहिँ दुईवटा कार्य गर्नुपर्ने हुन्छ कि आफ्नो जति पनि कार्यहरू छ त्यसको अडिट गरे आउनु पर्यो, प्लस आफ्नो डकुमेन्टेसनहरूको सर्टिफिकेसन गरे आउनु पर्यो। हो यो काम उसले गरेको छ कि छैन, सुरुमा आवेदन दिनुभन्दा अगाडि आइडेन्टिफिकेसन र सर्टिफिकेसनको अडिट गरेको छ कि छैन भन्ने कुरा पनि के गर्नु पर्यो त सर्टिफाइङ अथोरिटीले चाहिँ इन्स्योर गर्नु पर्यो, चेक गर्नु पर्यो भन्न खोज्यो, ठिक छ। यो पाँचवटा कुराहरू चेक गर्छ, यसको बेसिसमा अनि बल्ल के गर्ने हो त अनि डिसाइड गर्छ दिने कि नदिने भन्ने कुरा।
ओके, अब यो पाँचवटा कुराहरू जो जो चेक गर्छ, यसको यो याद गर्नको लागि तपाईँहरूलाई यहाँ फर्मुला आउँछ। एडी क्याप। एडी क्याप भनेपछि जस्तै नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टर हुन्छ नि, हो एसिस्टेन्ट डाइरेक्टरले एउटा राम्रो खाले टोपी लगाउँछन् अरे कि एसिस्टेन्ट डाइरेक्टर भइसकेपछि आफ्नो सपना साकार भएपछि आफ्नो एउटा नयाँ खालको टोपी किनेर लगाउँछन् अरे, त्यो हिसाबले बुझ्नुहोस्। एडी क्याप भयो। ए भनेको अथेन्टिक र लिगली भ्यालिड छ कि छैन एप्लिकेसन, त्यो चेक गर्ने। डी भनेको डाउटफुल सब्सक्राइबर हो मा लिस्टेड भएको छ कि छैन भनेर त्यो चेक गर्ने, एडी भयो। क्यापमा सी क्यापेबल, पर्सनली आफै क्यापेबल छ कि छैन भनेर त्यो चेक गर्ने। ए भनेको agreement to publish certification details in the directory, त्यो चेक, त्यो एग्रिमेन्टको पनि कन्फर्म गर्ने। अनि पी भनेको चाहिँ प्रायर वर्क, जस्तै यो एप्लिकेसन दिनुभन्दा अगाडि प्रायर वर्क उसले गर्नुपर्ने के हो त, उसले आफ्नो आइडेन्टिफिकेसन र सर्टिफिकेसन प्रोसिड्युर्सहरूको अडिट गरे हुनुपर्छ भन्यो नि त, हो त्यो अडिट गर्ने कार्य त्यसको प्रायर वर्क हो, त्यसैले पी भने प्रायर वर्क भनेर बुझ्नु होला। यसरी पाँचवटा कुरा चाहिँ उसले के गर्नुपर्ने हुन्छ त, सर्टिफाइङ अथोरिटीले चाहिँ त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्नुभन्दा अगाडि चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ अथवा चेक गर्नुपर्ने हुन्छ। त्यसपछि जान्छौँ हामीहरू सेक्सन 32 मा, सर्टिफिकेट मे बी सस्पेन्डेड भनेको छ। अब सस्पेन्डेड र एउटा हुन्छ सस्पेन्डेड, एउटा हुन्छ रिभोकेसन। सस्पेन्सन भनेको के तपाईँको केही निश्चित समयका लागि मात्र, जस्तै 15 दिनको लागि 20 दिनको लागि मात्रै हो निलम्बन हुने के, त्यसपछि त्यो फेरि एक्टिभ भइहाल्छ। तर अर्को हुन्छ एउटा रिभोकेसन। रिभोकेसन भनेको रद्द, पर्मानेन्टली सधैँको भरिका लागि त्यो के भइदिन्छ, डिजिटल सिग्नेचर सर्टिफिकेट रद्द हुन्छ पर्मानेन्टली। सस्पेन्सन भनेको टेम्पोररी हो केही समयका लागि, तर रिभोकेसन भनेको सधैँका लागि रद्द हुन्छ। Okay, certificate may be suspended भनेर जुन अहिले भर्खरै सर्टिफाइङ अथोरिटीले के गरेछ, डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गरेको छ नि सब्सक्राइबरलाई, हो त्यो सब्सक्राइबरलाई दिएको त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट निलम्बन गर्न सक्छ। ओके, अब त्यो सम्बन्धी के कस्तो व्यवस्था छ त्यो हेरौँ। The certifying authority may suspend the certificate under the following circumstances. जारी गरेकोले हो सर्टिफिकेट सर्टिफाइङ अथोरिटीले हो, त्यसैले सस्पेन्ड गर्ने अधिकार पनि कोसँग छ, सर्टिफाइङ अथोरिटीसँग छ। तर कुन कुन कन्डिसनमा, कुन कुन सर्कमस्टान्सेसमा भन्ने कुरा हो अब यहाँ मेन्सन छ। पहिलो कन्डिसन के हो भनेपछि यदि सब्सक्राइबर आफैले, जसले डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको छ, उसले आफैले के रिक्वेस्ट गर्यो भनेपछि मेरो यो डिजिटल सिग्नेचर सर्टिफिकेटलाई सस्पेन्ड गरिदिनुहोस्, निलम्बन गरिदिनुहोस् केही समय अवधिको लागि, म प्रयोग गर्दै छैन अथवा म कतै बाहिरतिर गइरहेको छु अथवा मलाई कसैले यो ह्याक गरे जस्तो लाग्यो भन्ने उसलाई लाग्छ भने उसले चाहिँ निलम्बन गराउन सक्छ, रिक्वेस्ट गर्न सक्छ। त्यो रिक्वेस्ट गरेको केसमा चाहिँ सर्टिफाइङ अथोरिटीले सस्पेन्ड गर्न सक्छ, पहिलो केस। दोस्रो केस के छ, यदि सर्टिफाइङ अथोरिटी जो हुन्छ, सर्टिफाइङ अथोरिटीलाई के लाग्यो भनेपछि यो डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गरेर त्यो सब्सक्राइबरले चाहिँ पब्लिकको इन्ट्रेस्टको अगेन्स्टमा कुनै कार्यहरू गरिरहेको छ, यो विभिन्न कारणहरू छन्, त्यो कारणले गर्दा त्यसलाई के लाग्यो भनेपछि त्यो सब्सक्राइबरले त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गरेर चाहिँ जनताको हकहितको अगेन्स्टमा त्यसको विरुद्धमा केही कार्यहरू गरिरहेको छ भन्ने उसलाई लाग्यो भने त्यति बेला पनि सर्टिफाइङ अथोरिटीले सस्पेन्ड गर्छ। अर्को केस के छ, यदि त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जुन तरिकाले जारी गर्नुपर्ने हो नि त, त्यो जारी गर्ने त एउटा प्रोसेस छ हैन, अनि त्यो लिनुपर्ने एउटा रिसिभ गर्ने एउटा प्रोसेस छ, हो त्यो प्रोसेस जो छ त्यो चाहिँ यो एक्टको प्रोभिजन्सहरू जति छ त्यसलाई भायोलेट गरेर युज भइरहेको छ त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट, अथवा इलेक्ट्रोनिक ट्रान्जेक्सन्सको विभिन्न खालको रुल्सहरू छ त्यो रुलहरू फलो भइरहेको छैनन् त्यो डिजिटल सिग्नेचर जारी गर्दाखेरि। त्यसले गर्दा के भयो त, जो व्यक्ति त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटमा डिजिटल सिग्नेचरमा रिलाइ गर्ने हो अथवा त्यसको बेसिसमा कुनै कार्य गरिरहेको छ त्यसले लस बियर गर्नु पर्यो भनेपछि त्यो अवस्थामा पनि सस्पेन्ड हुन्छ। अथवा एउटा लास्ट कन्डिसन के छ भनेपछि जो कन्ट्रोलर हुन्छ नि सर्टिफाइङ अथोरिटीको पनि रेगुलेटिङ बडी, कन्ट्रोलरले नै के गर्यो भनेपछि यो डिजिटल सिग्नेचर सर्टिफिकेटलाई तपाईँले सस्पेन्ड गर्नुहोस् है भनेर आदेश गर्यो, इन्स्ट्रक्ट गर्यो भनेपछि त्यो अवस्थामा चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट सस्पेन्ड गर्छ सर्टिफाइङ अथोरिटीले। ओके, त्यसपछि यो grounds and procedures for suspending and releasing a suspended certificate shall be as prescribed भन्छ। यो कुन कुन अवस्थामा गर्ने, कसरी गर्ने, यो प्रक्रिया के हो सस्पेन्ड गर्ने भन्ने कुराहरू चाहिँ सेल बी एज प्रिस्क्राइब भन्यो नि। यो प्रिस्क्राइब भन्ने कुरा चाहिँ अब यो इलेक्ट्रोनिक ट्रान्जेक्सन्स रुल्समा मेन्सन हुन्छ कि अब रुलमा के कस्तो कुराहरू छ हेरौँ, त्यो प्रोसिड्युर्स के छ अनि कुन कुन अवस्थामा सस्पेन्ड गर्ने भन्ने कुराहरू योभन्दा एडिसनल कुराहरू हुन्छ कि एक्टले दिएको कुरा यो तीनवटा कन्डिसनमा चाहिँ सस्पेन्ड हुन्छ भन्यो, तर रुल्समा योभन्दा केही एडिसनल कुराहरू हुन्छ प्लस त्यसको प्रोसिड्युर्स हुन्छ। अब त्यो हेरौँ। रुल नम्बर 33 मा के भन्छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट रुल्स भन्ने 2064 छ, त्यसको रुल नम्बर 33 मा भन्छ सर्टिफिकेट मे बी सस्पेन्डेड। अब त्यसले के भन्छ, कुन कुन कन्डिसनमा चाहिँ सर्टिफाइङ अथोरिटीले सस्पेन्ड गर्न सक्छ, if digital signature is used, being used or likely to be used for illegal purpose. जो डिजिटल सिग्नेचर सर्टिफिकेट छ नि त्यो चाहिँ इलिगल पर्पोजको लागि युज भइरहेको छ भने चाहिँ त्यो अवस्थामा के गर्छ त, सस्पेन्ड गर्छ।
एउटा इलिगल पर्पोजको लागि। अर्को, यदि criminal case against the subscriber is under consideration in any court, जो व्यक्तिले त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट युज गरिरहेको छ त्यो त सब्सक्राइबर हो, त्यो सब्सक्राइबरको अगेन्स्टमा, त्यसको नाममा, त्यसको विरुद्धमा चाहिँ कुनै अदालतमा मुद्दा परेको छ, त्यो मुद्दा चलिरहेको छ भनेपछि त्यो अवस्थामा निलम्बन गर्ने हो। जबसम्म त्यो मुद्दा सुनवाई हुँदैन तबसम्म निलम्बनमा रहने भयो, ठिक छ। अर्को case, controller issues a written request stating that certificate is used or likely to be used against public interest. अघिकै कुरा आयो, जस्तै त्यो जो सब्सक्राइबर छ त्यो सब्सक्राइबरले चाहिँ के गरिरहेको छ त पब्लिक इन्ट्रेस्टको अगेन्स्टमा त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटलाई युज गरिरहेको छ भन्ने उसलाई लाग्यो भनेपछि त्यो अवस्थामा कन्ट्रोलरले निलम्बन गर्न सक्छ। अर्को यति यो तीनवटा केस, माथिका तीनवटा केस यहाँ भयो, यहाँ हेर्नुहोस् है, यहाँ तीनवटा केस थिए, यो एक्टले दिएको केस हो, यो रुल्सहरूले दिएको केस, यो तीनवटा। अब प्लस प्रोसिड्युर्स है, रुल प्रोसिड्युर्स पनि भन्छ। अब कसरी गर्ने त, गर्ने केस के हो भनेपछि सर्टिफाइङ अथोरिटीले निलम्बन गर्नुभन्दा निलम्बन गर्यो होइन, निलम्बन गर्नको लागि एउटा रिटर्न नोटिस दिन्छ सब्सक्राइबरलाई, यो यो कारणले चाहिँ तपाईँहरूलाई चाहिँ हामीहरूले निलम्बन गर्दैछौँ है भनेर एउटा लिखित नोटिस दिन्छ, सूचना दिन्छ। र सूचना दिएपछि अनि त्यो सब्सक्राइबरलाई के भन्छ, तपाईँलाई यदि यसको अगेन्स्ट यसमा के आफ्नो सुनवाई दिनु छ भने 3 दिनभित्र चाहिँ तपाईँले सुनवाई दिन सक्नुहुन्छ है भनेर 3 दिनको समय पनि दिन्छ, ठिक छ। सब्सक्राइबरलाई सस्पेन्डको रिटर्न नोटिस दिन्छ यो यो कारणले भनेर, प्लस टाइम पनि दिन्छ, 3 दिनभित्र तपाईँले आफूलाई डिफेन्स गर्न सक्नुहुन्छ है भनेर 3 दिनको समयावधि पनि दिन्छ। प्लस अब यदि अब त्यसले 3 दिनभित्र दिएको जो स्पष्टीकरण हुन्छ नि, अब त्यो स्पष्टीकरण चाहिँ अनस्याटिस्फ्याक्ट्री छ हैन, उत्तिकै हावादारी खालमा, उत्तिकै भन्नाले त्यसले जुन खालमा डिफेन्स गर्न खोजेको त्यो चाहिँ भ्यालिड छैन, ओके, अनस्याटिस्फ्याक्ट्री छ, अथवा उसले सबमिट नै गरेन, स्पष्टीकरण नै दिएन भनेपछि अब बल्ल के गर्छ त सर्टिफाइङ अथोरिटीले चाहिँ त्यो सर्टिफिकेटलाई सस्पेन्ड गरिदिन्छ। 3 दिनभित्र दिएन भने पनि सस्पेन्ड भयो, अनि 3 दिनभित्र दिन त दियो तर सन्तोषजनक छैन, अनस्याटिस्फ्याक्ट्री छ त्यो स्पष्टीकरण भनेपछि त्यो अवस्थामा पनि सर्टिफाइङ अथोरिटीले सस्पेन्ड गरिदिन्छ। अनि ड्युरेसन, सस्पेन्सनको ड्युरेसन चाहिँ 15 दिनको हुनेछ। म्याक्सिमम 15 दिनसम्म चाहिँ एउटा डिजिटल सिग्नेचर सर्टिफिकेट सस्पेन्ड हुन्छ, त्योभन्दा बढी सस्पेन्ड गर्न पाउँदैन, त्योभन्दा बढी गर्नु पर्यो भने सिधै निलम्बन हुन्छ, रिभोकेसन हुन्छ। अब त्यो रिभोकेसन सम्बन्धी चाहिँ यता आउँछ अब सेक्सन 33 मा है। सेक्सन 33 भन्छ सर्टिफिकेट मे बी रिभोक्ड। अब जो डिजिटल सिग्नेचर सर्टिफिकेट सब्सक्राइबरले युज गरिरहेको छ त्यसलाई सधैँको लागि चाहिँ पर्मानेन्टली के गर्न सकिन्छ त रद्द गर्न सकिन्छ। कुन कुन अवस्थामा गर्न सकिन्छ भन्ने कुरा सेक्सन 33 ले भन्छ। अब यहाँ के भन्छ त, the controller or certifying authority may revoke a certificate under the following condition. निम्न कन्डिसन, निम्न शर्तहरूमा चाहिँ त्यसलाई रद्द गर्न सकिन्छ भनेको छ। अब के के कन्डिसनहरू हो त सुरुमा हेरौँ। If the subscriber or any authorized person request the revocation of the certificate, अघिकै जस्तो रिक्वेस्ट गर्यो, आफै स्वयंले सब्सक्राइबरले मेरो रिभोक रद्द गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्यो भने त्यो अवस्थामा हुन्छ। अर्को यदि के भयो भनेपछि त्यो जुन छ नि तपाईँको सर्टिफिकेट अथवा डिजिटल सिग्नेचर त्यो चाहिँ पब्लिक इन्ट्रेस्टको अगेन्स्टमा युज भइरहेको छ भनेपछि त्यो अवस्थामा पनि के भयो त रिभोकेसन हुने भयो। यो दुईवटा केस चाहिँ अघिकै सेम हो है, two are same as above भने नि हामीहरूको जो सस्पेन्सनको केस थियो नि त्यही अनुसारको यो दुईवटा पोइन्ट हो। यसमा चाहिँ केही त्यसैले फर्दर एक्सप्लेन गरेन। अब थर्ड पोइन्ट छ upon the death of subscriber. अब सब्सक्राइबरको डेथै भइहाल्यो भने अब निलम्बन गरेर काम छ त, 15 दिनसम्म मात्र हो निलम्बन गर्न पाउने त। अब त्यो युज गर्ने को हो त त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट, त्यसैले के गरिदिने सिधै रद्द गरिदिने। कुन अवस्थामा सब्सक्राइबरको डेथ भयो भने। अर्को केस यदि जुन सब्सक्राइबर छ, सब्सक्राइबर यदि कम्पनी हो अथवा कर्पोरेट बडी हो भने, जो त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको व्यक्ति छ, व्यक्ति नभएर के हो त कुनै कम्पनी हो अथवा कुनै संस्था हो, कर्पोरेट बडी हो भनेपछि त्यसको त्यो कम्पनी अथवा त्यो कर्पोरेट बडी जुन छ त्यो के भयो त टाट पल्टियो अथवा डिजल्भ भयो भनेपछि त्यो अवस्थामा पनि के हुन्छ त तपाईँको त्यसले युज गरिरहेको डिजिटल सिग्नेचर सर्टिफिकेट रद्द हुन्छ। अर्को केस छ if it is proved that the requirements for issuing the certificate were not satisfied. अब सुरुमा त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्दाखेरि त उति बेला जारी भइहाल्यो केही कारणवश होइन, सबै कागजातहरू नहेरेर केही मिस्टेकले जारी भयो, तर भोलिको दिनमा अब इन्क्वायरी गर्दाखेरि के भेटियो भनेपछि त्यो जारी गर्दाखेरि त्यसले जुन डकुमेन्ट्सहरू जो सबमिट गर्नु पर्थ्यो नि त त्यो सबै उसले सबमिट नगरेको रहेछ, केही दिन पछि थाहा पायो भनेपछि त्यो अवस्थामा पनि के गरिन्छ त रिभोकेसन गरिन्छ। त्यसपछि के छ त if a material fact represented in the certificate is proven to be false. यो भनेको के हो भनेपछि जो डिजिटल सिग्नेचर सर्टिफिकेट पाउनको लागि उसले केही फ्याक्टहरू त्यहाँ मेन्सन गरे हुन्छ नि, मेटेरियल फ्याक्ट भनेको त्यसमा भएको केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू के, जस्तै कम्पनीको डिटेल्सहरू होइन, अर्गनाइजेसनल स्ट्रक्चरहरू, अर्गनाइजेसनको डिटेल्स, कम्पनीको डिटेल्सहरू होइन, यो त उसको मेन डिटेल्सहरू नि त हो, यो नै उसले के गरिदिएको छ त फल्स डाटाहरू, फल्स इन्फर्मेसनहरू प्रोभाइड गरेको थियो भनेपछि त्यो अवस्थामा पनि के हुने भयो त सर्टिफिकेट रिभोकेसन हुन्छ, रद्द हुन्छ। अर्को के छ भनेपछि if the key used to generate the key pair or security system was compromised in a way that materially affects the certificate's reliability। यो भन्नाले अब डिजिटल सिग्नेचर सर्टिफिकेटमा दुईवटा की हुन्छ, एउटा पब्लिक की, एउटा प्राइभेट की। ओके, यो प्राइभेट की चाहिँ सेक्रेट राख्नुपर्ने हुन्छ, जसले प्राइभेट कीले चाहिँ त्यो डिजिटल सिग्नेचर गर्ने हो के। यो प्राइभेट की पब्लिक की भन्ने कुरा चाहिँ मैले पहिलो भिडियोमा एक्सप्लेन गरेको छु के हो नि यो भने। प्राइभेट कीले चाहिँ त्यो डिजिटल सिग्नेचर क्रिएट गर्ने हो अनि पब्लिक की चाहिँ सेयर गर्ने हो। भोलिको दिनमा त्यो जो व्यक्तिलाई हामीहरूले केही इलेक्ट्रोनिक रेकर्ड पठाइरहेको छ भने उसलाई दिने हो पब्लिक की, किनभने उसले भेरिफाई गर्ने हो त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटलाई। यो पब्लिक की र प्राइभेट कीहरू चाहिँ के भयो त, कम्प्रोमाइज्ड भयो भन्नाले ह्याक भइदियो, अरू कसैले एक्सपोज भयो, कसैले थाहा पायो होइन। पब्लिक की थाहा पाएर कुनै समस्या भएन, तर प्राइभेट की नै के भइदियो, ह्याक भइदियो, प्राइभेट की नै के भइदियो, एक्सपोज भइदियो भनेपछि यो अवस्थामा पनि के हुन्छ त, सर्टिफिकेट रिभोक्ड हुन्छ। ओके, अब यो थियो हामीहरूको कन्डिसन्स फर रिभोकेसन। र यो रिभोकेसन सम्बन्धी प्रोसिड्युर्स पनि कसले तोके बमोजिम हुनेछ त, कन्ट्रोलर र सर्टिफाइङ अथोरिटीले तोके बमोजिम हुनेछ। र यो तोक्ने कसरी छ त, इटिए रुल्समा तोकिनेछ भनेपछि, ठिक छ। यो थियो हामीहरूको रिभोकेसनको केस। अघि हामीहरूले हेऱ्यौँ सस्पेन्सनको केस सेक्सन 32मा, सेक्सन 33मा हेऱ्यौँ रिभोकेसनको केस, रद्द हुने केस। अब 34मा के भन्छ भनेपछि यो सस्पेन्ड गरेपछि र रिभोकेसन गरेपछि यो सर्टिफाइङ अथोरिटीले मानौ सस्पेन्ड गर्यो अथवा रिभोकेसन गर्यो भनेपछि त्यसको सूचना चाहिँ दिनुपर्ने हुन्छ। अब त्यसको सूचना चाहिँ अब न्युज पेपरहरूमा प्रकाशन गर्नु पर्यो होइन। जस्तै डेली न्युज पेपरमा भन्छ कि ट्वाइस, दुईचोटिसम्म प्रकाशन गर्नुपर्ने हुन्छ, किनभने सबै पब्लिकहरूले चाहिँ के गर्नु पर्यो त, यो सम्बन्धी यसको बारेमा जानकार भइराख्नु पर्यो नि त। किनभने मानव त्यसको सस्पेन्ड भइसक्यो, अझ पनि त्यसले साइन गरिरहेको छ भनेपछि त त्यो अवस्थामा त भोलिको दिनमा त अब जनताहरू त के हुन सक्छन् त, त्यसले गर्दा फ्रडमा पर्न सक्छन् नि त। त्यसैले त्यसको जानकारी चाहिँ पब्लिक नोटिस थ्रु चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ, राष्ट्रिय स्तरको पत्रिकाहरूमा चाहिँ सुचारू यो सूचना चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ भनेको छ सेक्सन 34ले। अब यो थियो हामीहरूको सेक्सन 31, 32, 33, 34 चाहिँ यति हामीहरूले इक्जाममा लेख्ने। इक्जाममा के आउँछ त, डिजिटल सिग्नेचर सर्टिफिकेट सम्बन्धी प्रोभिजन आयो भने सुरुमा हामीहरूले के लेख्ने, डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ लिनुपर्ने हुन्छ भन्यो होइन, लिनुपर्ने हुन्छ भन्यो। त्यसपछि आवेदन दिनुपर्छ भन्यो। त्यसको लागि यहाँ हेरौँ है, यहाँ 30मा सुरुमा यहाँ छ, यो यहाँबाट हामीहरूले सुरु गरौँ। यो 30मा सर्टिफाइङ अथोरिटीले चाहिँ सर्टिफाइङ अथोरिटीले मात्रै डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्छ, यो चाहिँ सेक्सन 30ले भन्यो, यो कुरा चाहिँ हामीहरूले मेन्सन गर्ने। त्यसपछि 31मा गएर सर्टिफिकेटको लागि हामीहरूले अब सब्सक्राइबरले एप्लिकेसन दिने, आवेदन दिने कुराहरू यो भयो होइन। अनि आवेदन दिने केसमा चाहिँ यो इन्क्वायरी के के इन्क्वायरी गर्छ भन्ने कुरा यो नलेखे पनि हुन्छ, यो तपाईँले नलेखे पनि हुन्छ। यदि तपाईँलाई क्वेसन के आइदियो, सर्टिफाइङ अथोरिटीले के के को आधारमा चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्छ, के के कुराहरू भेरिफाई गर्छ भनेपछि त्यो क्वेसन आउन सक्छ। त्यो आयो भने यो कुराहरू लेख्ने, नत्र डिजिटल सिग्नेचर सर्टिफिकेट सम्बन्धी प्रोभिजन मात्र आयो भने यो नलेख्ने, यो नलेख्दा पनि पुग्छ। अनि त्यसपछि हामीहरूको जान्छौँ, अनि सर्टिफिकेट कुन अवस्थामा सस्पेन्ड हुन्छ, यो सस्पेन्ड हुने केस चाहिँ दुईवटै लेख्ने, यो पनि लेख्ने, यो तिनवटा पोइन्ट प्लस यो रुल्समा भएको यो पोइन्टहरू पनि लेख्ने। ओके, यति लेखिसकेपछि प्रोसिड्युर पनि लेखिदिने। त्यसपछि रिभोकेसन हुने कन्डिसन, रिभोकेसन हुने कन्डिसन एक्टमा मात्र छ, यो एक्टमा भएको यो कन्डिसनहरू लेख्ने। यो लेखिसकेपछि अनि सिधै हामीहरूले जाने नोटिसमा, यो नोटिस लेख्ने, यतिले चाहिँ इनफ हुन्छ। त्यसपछि कन्क्लुजन दिने। ओके, यसमा चाहिँ तपाईँहरूलाई एउटा एडिसनल जानकारी म के दिइदिन्छु भनेपछि एउटा एडिसनल इन्फर्मेसन आउँछ। जस्तै सर्टिफाइङ अथोरिटीले के गर्छ, डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गर्छ होइन। त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट जारी गरेपछि केही फिजहरू पनि लाग्छ, त्यो फिजहरूको चाहिँ 2% है, 2% अफ टोटल इन्कम रिसिप्टको चाहिँ एटलिस्ट 2%, कम्तीमा 2% चाहिँ कसलाई दिनुपर्ने हुन्छ त, कन्ट्रोलरलाई दिनुपर्ने हुन्छ एज अ रोयल्टी, रोयल्टीको रूपमा। हरेक महिनाको पहिलो हप्ता कन्ट्रोलरको अफिसमा जम्मा गर्नु पर्यो, अथवा कन्ट्रोलरले यो बैंक अथवा वित्तीय संस्थामा जम्मा गर भनेपछि त्यो बैंक अथवा वित्तीय संस्थामा जम्मा गर्नु पर्यो। टोटल इन्कमको 2% रोयल्टीको रूपमा डिपोजिट गर्नुपर्ने हुन्छ। ओके, यो चाहिँ जानकारी राखिराख्नु होला, एमसिक्यूमा आउन सक्छ कति पर्सेन्ट रोयल्टी रुपियाँ तिर्नुपर्ने हुन्छ भनेर। यो सम्बन्धी तपाईँहरूलाई अब आजको सेसनमा केही क्वेरिजहरू छ भने do let me in the comment section, कमेन्टमा राख्नु होला, म तपाईँहरूको क्वेरिजहरूलाई रिस्पोन्ड गर्नेछु। प्लस यो तपाईँहरूलाई यदि पिडिएफ चाहिन्छ भने कमेन्ट गर्नु होला, मलाई पिडिएफ चाहियो सर भनेर कमेन्ट गरेपछि म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today.